बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। सभाका शिष्टाचारहरू मध्ये एउटा शिष्टाचार यो पनि हो कि नराम्रो व्यक्तिको सङ्गत गर्नु हुँदैन। नराम्रो व्यक्तिसँग गएर सभा बनाउनु, भेला गर्नु हुँदैन। यसबाट हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ र यसको एउटा सुन्दर उदाहरण दिनुभएको छ। प्रसिद्ध हदिस र सही बुखारी र सही मुस्लिमको हदिस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले नराम्रो साथी, नराम्रो व्यक्तिसँग मित्रता र राम्रो व्यक्तिसँग मित्रताको उदाहरण दिँदै भन्नुभएको छ कि मसलुल जलिसी सालिह वस्सौ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले राम्रो र नराम्रो व्यक्तिसँग उठबस गर्नुको उदाहरण भन्नुभयो कि कहामिलिल मिस्के व नाफिखिल किर, लोहार र कस्तुरी बेच्ने व्यक्ति जस्तै हो। कस्तुरी बेच्ने व्यक्ति र लोहार जस्तै हो। भन्नुभयो कि फहामिलुल मिस्क इम्मा अन युहजियक, अनि कस्तुरी बेच्ने व्यक्तिबाट दुईवटा कुरामा कुनै एउटा त अवश्य हुन्छ। भन्नुभयो कि इम्मा अन युहजिक, कि यदि त्यसले त्यो कहिलेकाहीँ तपाईँ त्यसको साथमा हुनुहुन्छ, मित्रता छ भने त्यसले उपहारमा तपाईँलाई दिन्छ भने सुगन्ध नै दिन्छ, कस्तुरी दिन्छ, सुगन्ध हो। वा इम्मा अन तब्ता मिनहु, यदि त्यसले दिएन भने या त तपाईँले त्यसबाट किन्नुहुनेछ। के किन्नुहुनेछ? कस्तुरी किन्नुहुनेछ जसले सुगन्ध दिन्छ। वा इम्मा अन तजिद मिनहु रिहन तय्यबा, यदि त्यसले दिएन पनि, उपहारमा पनि दिएन, तपाईँले किन्न पनि सक्नु भएन, तैपनि उसको सङ्गत अपनाउनमा तपाईँले एउटा लाभ त अवश्य हुनेछ। त्यो के हो? त्यसबाट सुगन्ध अवश्य तपाईँलाई प्राप्त हुनेछ, त्यसबाट सुगन्ध अवश्य प्राप्त हुनेछ। तर लोहारको भट्टीको उदाहरण नराम्रो व्यक्तिसँग दिनुभयो, भन्नुभयो वनाफिखुल किर, तर लोहारसँग यदि सङ्गत कसैले गर्यो नराम्रो व्यक्ति, भन्नुभयो इम्मा अन युहरिका सियाबक, त लोहारको भट्टीले वा त तपाईँको लुगा जलाइदिन्छ। वा इम्मा अन तजिदा रिहन खबीसा, यदि लुगा जलाएन पनि त्यसबाट तपाईँले दुर्गन्ध अवश्य पाउनुहुनेछ। भट्टी आफ्नो उसको भट्टीबाट लोहारको भट्टी कहाँ गएर, लोहार कहाँ गएर उसको भट्टी नजिक बस्नुभयो भने वा त त्यहाँबाट आगो चाहिँ उडेर तपाईँको लुगा जलाइदिन्छ। यदि तपाईँ बचाएर राम्रोसँग यदि बस्नुभयो भने केही नभए पनि उसको दुर्गन्ध त अवश्य पाउनुहुनेछ। यो उदाहरण हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ, राम्रो व्यक्तिसँग सङ्गत गर्नुको र नराम्रो व्यक्तिसँग सङ्गत गर्नुको। राम्रो व्यक्तिसँग सङ्गत गर्नुहुन्छ भने केही न केही लाभ नै हुन्छ, फाइदा नै हुन्छ। तर यदि नराम्रो व्यक्तिसँग कसैले मित्रता गर्यो, सङ्गत गर्यो त्यसको भने यस्तो अवस्थामा उसबाट उसले घाटा नै पाउँछ, हानि नै हुनेछ, लाभ र फाइदा हुने छैन। त्यसले गर्दा यस्तो व्यक्तिलाई साथी बनाउनु पर्छ, जोसँग बस्नुपर्छ, भेला गर्नुपर्छ, जो राम्रो होस्। नराम्रो कहाँ जानु हुँदैन र त्योसँग गएर बस्नु, त्योसँग घुलमिल गर्नु हुँदैन। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई यो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देशन अनुसार राम्रो साथी रोज्ने अल्लाह तौफिक दिउन्। आमीन।